त्यतिखेर हाम्रो बिचमा अनि माओवादी केन्द्रका नेता लिलामणि पोखरेल हुन्छ। लिलामणि पोखरेलजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर भन्नुहोस्। धन्यवाद।
ठ्याक्कै मलाई बताउनुहोस्, अहिले प्रचण्ड र माधव कुमार नेपाललाई प्रधानमन्त्रीको अफर कहाँबाट आइरहेको छ भन्नुहोस् त?
कहाँबाट आइरहेछ थाहा छैन, कहाँबाट आएको
तपाईँलाई थाहा छैन?
थाहा छैन, कहाँबाट आएको।
अब दुवै नेताले भनिरहनु भएको छ हामीलाई प्रधानमन्त्रीको अफर आइरहेछ।
अब यो नेपालको राजनीतिमा विभिन्न किसिमका चलखेलहरू हुने गरेका छन्। त्यो चलखेलको सन्दर्भमा राजनैतिक सन्तुलन तलमाथि यताउता गर्नका निम्ति विभिन्न शक्तिहरूले त्यस किसिमका प्रस्तावहरू विभिन्न ल्याउने, राजनैतिक समीकरणलाई कसरी बदल्न सकिन्छ र आफ्नो अनुकूलतामा पार्न सकिन्छ भन्ने प्रकृतिका ती चलखेलहरूको परिणामस्वरूप कुराहरू आउन सक्छन्।
होइन, स्थानीय चुनावमा नराम्रोसँग हारेको अथवा ठुलो क्षति भएको भनेर भनिन्छ नि होइन। एमाले किन पहिलो पार्टी थियो, दोस्रो पार्टी भयो, त्यसैले एमाले चाहिँ अब यो गठबन्धन तोड्नुपर्छ, माधव कुमार नेपाल र प्रचण्डमध्ये एकजनालाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर प्रस्ताव गरेको बाहिर आएको छ।
त्यो त केपी ओलीजीले असारको 17 गतेदेखि 17 गते उहाँले के अरे भविष्यवाणी गर्नुभएको छ नि त, यो गठबन्धन 17 गते टुट्छ भनेर। कुन ज्योतिषलाई हेराएर उहाँले त्यो गर्नुभएको मलाई थाहा छैन, हैन। तर यो गठबन्धनको जे उद्देश्य हो त्यो उद्देश्य अझै पुरा भइसकेको छैन। त्यो उद्देश्य भनेको नेपालको वर्तमान संविधानको रक्षा र निर्वाचित जनप्रतिनिधि संस्थाको त्यसको रक्षा हो। निर्वाचित जनप्रतिनिधि संस्थाका निम्ति सङ्घको निर्वाचन सम्पन्न भइसके पछाडि मात्रै नेपालको संविधानको पनि रक्षा हुन्छ। त्यति बेलासम्म यो गठबन्धनको औचित्यता हो। र अर्को गठबन्धनमा गठबन्धनको संस्कृतिलाई यदि हामीले विश्वासका साथ अगाडि बढाउन सकेन भने वैकल्पिक कुराहरू पनि निस्कन सक्दछन्। यी कुरा हामीले सैद्धान्तिक रूपले सार्वजनिक रूपमा भनेका पनि छौँ कि नेपाली काङ्ग्रेससँगको हाम्रो यति बेलाको 5 दलीय गठबन्धन चिरस्थायी कालान्तरसम्मको निम्ति चलिरहने गठबन्धन होइन। किनभने काङ्ग्रेससँग हामीले दुईवटा मुद्दामा, मुख्य रूपले दुईटा मुद्दामा गठबन्धन गरेका हौँ। होइन भने हामीले एउटै पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेको थियो, नेकपाको 2/3 बहुमत झन्डै सरकारमा थियो। त्यो बेलामा तत्कालीन प्रधानमन्त्री नेकपाको नेता अध्यक्ष केपी ओलीजीले संविधान विपरीत जनप्रतिनिधि संस्थालाई विघटन गर्ने र संविधान छेदविच्छेद गर्न थालेको कारण र पार्टी भन्दा बाहिर गएर पार्टीका नीति निर्देशनहरूलाई उल्लङ्घन गर्ने स्वेच्छाचारी प्रवृत्ति अपनाउने र पार्टीका दृष्टिकोणहरू, विचार दृष्टिकोणलाई पनि उपेक्षा गरेको कारणले न त्यस प्रतिगमन विरोधी सङ्घर्ष भनेर मोर्चाबन्दी भएको हो। यो कुरोको पूर्णताका निम्ति अहिले यो गठबन्धन तोडिहाल्ने, अर्को समीकरणमा गइहाल्ने भनिएको होइन।
तपाईँलाई थाहा जस्तो प्रचण्डले भन्नुभयो नि त, काङ्ग्रेसले पनि अहंकार देखायो, दम्भ देखायो र चुनावमा तालमेलमा पनि कतिपय ठाउँमा धोका दियो भनेर उहाँले किन भन्नुभयो त?
त्यो चाहिँ सही हो, त्यो चाहिँ सही हो। म के भन्छु भने अनि त्यो चाहिँ सही नै हो, किनभने त्यो हामीले भोग्यौँ। धेरै टाढा पनि जानु पर्दैन। काठमाडौँ महानगरपालिकामा हामीले गठबन्धनमा माओवादीलाई एउटा पनि वडा दिँदैनौँ भनेर काङ्ग्रेसले अभिव्यक्ति दियो, काङ्ग्रेसका कतिपय नेताहरूले अभिव्यक्ति दिए र एउटा वडामा पनि उनीहरूले माओवादीलाई उम्मेदवार दिनका निम्ति उनीहरू सहमति जनाएनन्। ललितपुरको उपमेयरमा माओवादीलाई दिएको हिस्सा थियो। अब तपाईँ आफै हेर्नुहोस्, त्यहाँ मतदानको प्याटर्न के भयो, उपमेयरको मत कति आएर पराजित हुनुभयो, मेयरको मत कति आयो र त्यहाँ काङ्ग्रेसले माओवादीलाई भोट दिएन। त्यस्तै थुप्रै जिल्लाहरूमा केन्द्रमा गठबन्धन सहमति गर्ने, गठबन्धन गर्ने भनेर सहमति जनाउने र स्थानीय तहमा पनि सहमति जनाएर लिखत गरेका कुराहरू पनि त्यहाँ तोडिएका छन्। त्यसकारणले गठबन्धनको संस्कृति भनेको एकले अर्काको अस्तित्वलाई स्वीकार गर्ने, त्यो स्वीकार गर्नका निम्ति उसको जे अस्तित्व हो त्यो कुरालाई मानिदिनु पर्ने हुन जान्छ। अहंकार व्यक्त गर्यो भने त्यो कुराहरू स्वीकार हुन सक्दैन भनेर कार्यकर्ताहरूको, निर्वाचित प्रतिनिधिहरूको प्रशिक्षणको दौरानमा अध्यक्ष कमरेड प्रचण्डले बोलेको कुरा सही हो, तर सञ्चार माध्यमले त्यति बोलेको कुरालाई मात्रै टिपेर पार्टीहरूको बीचको रिफ्ट खडा गर्ने, दरार खडा गर्ने अथवा गठबन्धनमा दरार खडा
होइन, तपाईँहरू बोल्ने लिलामणिजी, अनि सञ्चारकर्मीलाई दोष दिने, सञ्चार माध्यमलाई दोष दिने,
होइन। मैले तपाईँलाई म भन्दैछु ऋषि, मैले के भन्दैछु भने सञ्चारकर्मीहरूले, सञ्चारले पनि के गर्नुपर्छ, त्यसको अघि र पछि बोलिएका कुराहरूको सन्दर्भ राखियो भने त्यो जायज देखिन्छ। एउटा मात्रै सेन्टेन्सले कुनै मान्छेलाई मृत्युदण्ड दिन सकिन्छ भने त्योसँग जोडिएको सेन्टेन्सले मृत्युदण्ड दिने मान्छेलाई बचाउन सकिन्छ, यस्तो कुराहरू हुन्छ। त्यस कारणले सन्दर्भ सञ्चार माध्यमले पनि जहाँ रिफ्ट हुन सक्छ त्यो कुरालाई मात्रै अगाडि सारिदिनु हुँदैन भन्ने मात्रै हो।
त्यसो भए मलाई के बताउनुहोस्, तपाईँ के यतिखेर रेडियो सुनिरहनु भएको छ?
मैले सुनिरहेको छैन, तपाईँकै रेडियो सुनिरहेको छु,
तर त्यहाँ रेडियोको आवाज आइरहेको छ लिलामणिजी।
अनि अर्को घरतिर पारीतिर घरको होला, होइन
ए तपाईँ कहाँ त होइन त्यसो भए, किन लाखौँ जनताले तपाईँलाई सुनिरहेछन्, समस्या आउला भनेर मैले भनेको।
होइन होइन,
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा तपाईँले भन्नुभयो प्रचण्ड माधव कुमार नेपाललाई केपी शर्मा ओलीले प्रधानमन्त्रीको अफर गरे पनि हामी यो गठबन्धन तोडफोड गर्न
मैले भनेको छैन केपी शर्मा ओलीले गर्नुभयो कि अर्को कसैले गर्नुभयो, मैले भनेको छैन। कसैले यस्तो परिस्थितिमा राजनैतिक समीकरणलाई आफ्नो अनुकूलतामा फेर्न वा आफ्ना अप्ठ्याराहरूलाई निकास दिनका निम्ति कसैले त्यस्तो कुराहरू गर्न सक्दछ। हिजै प्रचण्डले पनि भन्नुभयो, मलाई त पहिले चाहिँ यो सरकार बन्नुभन्दा अगाडि हिजो हाम्रो माओवादी पार्टी र एमालेसँग मिलेर चुनाव लड्ने बेलामा काङ्ग्रेसले त्यति बेलामा चाहिँ नि पार्टी एकता भइसकेको थिएन, भइसकेका थिएन। जेठ 3 गते मात्रै पार्टी एकता भएको, चुनाव त त्योभन्दा अगाडि नै भएको थियो। त्यति बेला काङ्ग्रेसले 5 वर्षको निम्ति तपाईँ प्रधानमन्त्री हुनुहोस्, हामी लेखेर दिन्छौँ भन्दा पनि मैले त्यो कुरा स्वीकार गरिनँ र केपी ओलीजीलाई प्रधानमन्त्री बनाउने शर्तमा हामीले पार्टी एकतालाई पनि अगाडि बढाउने कुरालाई ल्याएर हामी चाहिँ नि चुनावमा सँगै गएका थियौँ। चुनावमा त हामी आफ्नो आफ्नो पार्टीको चुनाव चिन्हबाट चुनावमा गएका थियौँ। पार्टी निर्वाचित भइसके पछाडि जेठ 3 गते मात्रै बल्ल हामीले पार्टी एकताको घोषणा गरेका थियौँ। अब त्यति बेला नेपाली काङ्ग्रेसले 5 वर्षको निम्ति मलाई दिएको थियो, मैले चाहिँ 5 वर्षको निम्ति होइन, म 5 दिनको निम्ति पनि अहिले मैले प्रधानमन्त्री स्वीकार गर्दैन भनेर भनेकै हो त। त्यो त सार्वजनिक रूपमै भएको कुराहरू हो।
होइन। मेरो प्रश्न कहाँनिर भन्दाखेरि पाँच दलीय गठबन्धनलाई तोडेर प्रचण्ड प्रधानमन्त्री बन्ने कि नबन्ने,
होइन, बन्ने कि नबन्ने 5 दलीय गठबन्धनको आवश्यकता अहिले पनि सङ्घीय निर्वाचनसम्म यसको आवश्यकता छ। अब यो 5 दलीय गठबन्धनको संवेदनशीलता, आवश्यकता र यसको संवेदनशीलतालाई त्यसको मुख्य कसरी अगाडि बढाउने भन्ने कुरा मुख्य जिम्मेवार नेपाली काङ्ग्रेस हो। होइन, नेपाली काङ्ग्रेसले दम्भ प्रकट गर्ने, निषेध गर्ने, के अरे हात्तीको चाहिँ नि कानको चमेरो भनेर चाहिँ नि उपमा दिने र होच्याउने, अनि गठबन्धन भयो नभएको भए हामी धेरै सिट जित्दथ्यौँ, गठबन्धनले हाम्रा सिटहरू अरूलाई लग्यो भनेर होच्याउने, यस्तै प्रवृत्ति र प्रकृतिका घटनाक्रमहरू भयो भने नेपालको राजनीतिमा समीकरण बदलिन सक्छ, सक्दै सक्दैन भनेर मैले त
त्यो समीकरण बदलिन सक्छ, नयाँ समीकरण बन्न सक्छ।
अहिलेलाई होइन, अहिलेलाई भनेको छैन मैले। अहिलेलाई यसको औचित्यता अझै पनि यसको सङ्घीय निर्वाचनसम्म जान्छ भन्ने कुरालाई मानिएको छ। सङ्घीय निर्वाचनसम्म जानुपर्छ। सङ्घीय निर्वाचनसम्म पुग्ने बेलासम्म पनि यसको संस्कृतिलाई, गठबन्धनको संस्कृतिलाई बचाउनुको निम्ति मूल जिम्मेवार पार्टी को त भन्दाखेरि नेपाली काङ्ग्रेस हो।
तर हिजो प्रचण्डले स्पष्ट रूपमा तपाईँहरू सामु भन्नुभएको छ, अहिले पनि मलाई प्रधानमन्त्री बन्नुहोस्, निर्वाचन गराउनुहोस् भन्न मान्छेहरू आउँछन् र म के गरौँ भनेर भन्नु पनि किन भन्नुहोस् त, के कारणले?
होइन, के गरौँ भन्नुभयो होइन, यस्तो प्रस्ताव छ, तर हाम्रो गठबन्धनको औचित्यता अझै बाँकी छ। त्यो गठबन्धनको औचित्यता हामीले सङ्घीय निर्वाचनसम्म पनि हामी गठबन्धन गरेर जानुपर्छ भन्ने हाम्रो सोचाइ छ भनेर त त्यो पनि सँगसँगै भनिएको कुरो छ नि त। त्यो हाम्रो पार्टीको नीति पनि, हाम्रो पार्टीको नीति पनि त्यही हो।
होइन, माधव कुमार नेपालले पनि हिजो भन्नुभयो, तपाईँलाई थाहा छ, रिपोर्टर्स क्लबको कार्यक्रममा अथवा प्राइम टाइम टेलिभिजनको 5औं वार्षिक उत्सवमा चाहिँ माधव कुमार नेपालले के भन्नुभयो भन्दाखेरि प्रचण्डजीले भन्नुभयो प्रधानमन्त्रीको प्रस्ताव आएको छ भनेर, मलाई पनि आएको छ प्रचण्डजी, तर म प्रधानमन्त्री बन्न जान्न भनेर मैले भनेँ भनेर हिजो पनि माधव कुमार नेपालले भन्नुभयो।
त्यसैले त्यही त त्यो कुरा त मैले प्रश्न भनिसकेँ त। त्यो अहिलेको यसको यो गठबन्धनको औचित्यता र आवश्यकता सङ्घीय निर्वाचनसम्म रहेको छ। त्यस कारणले सङ्घीय निर्वाचनसम्मका निम्ति जानुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यसको निम्ति त्यसलाई कति संवेदनशील ढङ्गले अगाडि बढाउने भन्ने कुरा मुख्य जिम्मेवार पार्टी भनेको फेरि गठबन्धनको सबभन्दा अहिले ठुलो पार्टी बनेको काङ्ग्रेस जुन छ नि त्यही हो। अब काङ्ग्रेसले जुन ढङ्गले यसलाई ट्रिट गर्छ त्यसको परिणाम पनि त्यही ढङ्गले आउँछ।
होइन, शीर्ष नेताहरूको यो अभिव्यक्तिले त गठबन्धनलाई कमजोर बनाउँछ होइन र? गठबन्धन धरापमा जान्छ नि त, भत्ताभङ्ग हुन सक्छ नि, समस्याहरू आउन सक्छ नि।
होइन त्यो त त्यो यस्तो हो, त्यो के हो त भन्दाखेरि मैले भनिसकेँ त्यो कुरोलाई गठबन्धनको मूल शक्ति नेपाली काङ्ग्रेसले पनि त्यस सम्बन्धमा राम्ररी उसले पनि बुझ्नु पर्छ। मलाई लाग्छ शेरबहादुरजी बुझ्नु भएको छ। अब त्यहाँभित्रको संस्कृति हेर्नुहुन्छ भने, त्यहाँभित्रको ऊहरू हेर्नुहुन्छ भने, व्यवहार हेर्नुहुन्छ भने, अब तपाईँ चितवनमा हेर्नुहोस्, चितवनमा नेपाली काङ्ग्रेसकै नाममा लगभग 15,000 भन्दा बढ्ता भोट नेपाली काङ्ग्रेसको नाममा खस्यो, लगभग 15,000 जति। त्यो किन खस्यो त? किन त्यहाँ चाहिँ नि गठबन्धनको महानगरपालिकामा गरिएको गठबन्धनलाई इमान्दारी साथ पालना गरिएन त? दाङमा काङ्ग्रेसको मेयरको भोट बढी आयो, के अरे काङ्ग्रेसको उपमेयरको भोट बढी आयो, तर हाम्रो उम्मेदवारको भोट किन कम भयो त? होइन, यो काङ्ग्रेसभित्रको जुन आफ्नै अन्तर्विरोध छ त्यो अन्तर्विरोधमा माओवादी अथवा यो गठबन्धनको संस्कृतिलाई अगाडि बढाउनु हुन्न भन्ने त्यहाँभित्र देखा परेका कारणले नै त्यस्तो स्थिति पैदा भएको छ।
जस्तो अब कङ्ग्रेसका कार्यकर्ताहरूको पनि टिका टिप्पणी आउन थालेको छ, हामी एक्लै चुनावमा जानुपर्छ, अब हामी चुप लागेर बस्दैनौँ, माओवादी केन्द्र एकीकृत समाजवादीले हामीलाई धम्की दिने कुरा बन्द गर भनेर उनीहरू भन्न थाले नि फेरि।
होइन, त्यो त भन्ने त भनिहाल्छ नि कसले, त्यो पनि त धम्की हो नि। उहाँहरूले हामी एक्लै चुनाव लड्छौँ भन्ने पनि त धम्की हो नि। लडे भयो नि त, त्यसमा के कसले रोकिया छ र?
अनि तपाईँहरूलाई गाह्रो हुन्छ नि, किनभने तपाईँहरू त काङ्ग्रेसको बैशाखी चढेर आउनु भएको छ, कङ्ग्रेसको समर्थन बिना तपाईँ त केही गर्न नसक्ने अवस्थामा पुग्नु भएको छ नेपाली राजनीतिमा।
होइन, हामीलाई गाह्रो साह्रो, हामीलाई गाह्रो त्यस्तो हुँदै होइन। माओवादीको समर्थक बिना कसैले केही गर्न नसक्ने भएको समस्या यस्तो भयो। माओवादी हिजो पहिलो चुनावमा लार्जेस्ट पार्टी थियो, सबभन्दा ठुलो पार्टी थियो। दोस्रो चुनावदेखि तेस्रो पार्टीको रूपमा आयो। अब दोस्रो चुनावदेखि तेस्रो पार्टीको रूपमा आएको माओवादीको समर्थन सहयोग बिना न प्रधानमन्त्री बन्ने न सरकार गठन गर्न सक्ने त्यस्तो स्थिति देखा पर्यो नि त, परेन। निर्णायक शक्तिको रूपमा माओवादी देखियो नि त अहिले।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा बजेट ल्यायो सरकारले होइन, यो बजेटमाथि संसदमा छलफल जारी छ, सम्भवतः आज छलफल सकिँदैछ र छलफलमा जसरी बजेटमाथि प्रतिक्रियाहरू आइरहेछ, यो बजेट कार्यान्वयन गर्न सकिँदैन, यो बजेट हावादारी हो, यो बजेटले जनताको मन जित्न सकेन, किन यस्तो बजेट ल्याउनु भयो अर्थमन्त्री नारायण शर्माले?
अब यो त प्रतिपक्षीको धर्म हो, किनभने बजेटको आलोचना गर्ने, नीति कार्यक्रमको आलोचना गर्ने प्रतिपक्षको धर्मै हुन्छ। कि त सर्वपक्षीय सरकार अथवा सर्वदलीय सरकार भयो भने जुन सरकार आन्दोलन पछाडि निर्माण भएको थियो त्यसमा सबैको उपस्थिति थियो, त्यति बेला सबैले बजेट जे प्रस्तुत गर्दाखेरि बजेट राम्रो छ, राम्रो छ, राम्रो छ, नीति कार्यक्रम ठिक छ, ठिक छ भनेर डिफेन्ड गरेका थिए। जब दलीय प्रतिस्पर्धाको आधारबाट दलहरूका फरक फरक सरकारहरू बन्न थाले त्यति बेला प्रतिपक्षले बजेटको बारेमा आलोचना गर्नु स्वाभाविकै हो। यो बजेटमा त्रुटि नै छैनन् म भन्दिनँ, बजेटमा त्रुटिहरू छन्, प्रशस्त मात्रामा त्रुटिहरू छन्, होइन, यो छैनन् भनेर मैले भन्दिनँ। तर अरू बजेटहरूभन्दा भिन्न ढङ्गले यो तल्लो तहको जनतामुखी कार्यक्रमहरू छन्, जस्तो कृषि उत्पादनमा जोड दिने, नेपालको अर्थव्यवस्थाको मुख्य आधार भनेको कृषि हो। अनि कृषिमा आयातलाई घटाउने, होइन, उत्पादनमुखी अर्थतन्त्रलाई अगाडि बढाउने, परनिर्भरता कम गर्ने, यी कुराहरू त यो त राम्रो पक्ष हो भनेर किन भन्न नसकिने हो? यी सबै कुरालाई हावादारी भनिदिएर त पुगेन नि। कुनै न कुरो प्रारम्भमा हावादारी जस्तो लाग्न सक्दछ नि। अब त्रुटिहरू पनि छन्, त्रुटिहरू नभएका होइनन्। विद्युत खपत वृद्धि गर्ने भनेर हामीले नीतिगत रूपमा भन्ने, विद्युतीय साधनहरूमा, विद्युतीय साधनहरूमा चाहिँ नि मूल्य वृद्धि अथवा कर वृद्धि गर्ने त्यो कुरा ठिक होइन। त्यसले उल्टो कुरो हो। हिजो
त्यसो विद्युत सवारी साधनमा चाहिँ कर लगाउनु गलत हो।
युवराज खतिवडाले जे बजेट, सुन्नु न, हिजो युवराज खतिवडाले जे नीति कार्यक्रममा विद्युत खपत वृद्धि गर्ने भनेर कार्यक्रम उसमा नीति वक्तव्य ल्याउने, तर बजेट ल्याउने बेलामा 85-87% कति हो चाहिँ नि उहाँले मूल्य वृद्धि के अरे वृद्धि गर्नुभएको थियो, कर वृद्धि गर्नुभएको थियो। ठिक त्यस्तै प्रकृतिको होइन, गरिनु हुँदैन होइन। कतिपय कुराहरूको जस्तो सहकारी सम्बन्धमा अहिले पनि कमी छ। हामीले तीन खुट्टे अर्थव्यवस्थालाई चाहिँ नि आर्थिक नीतिलाई अवलम्बन गरेका छौँ, निजी राज्य, निजी र सहकारी। सहकारीको प्रवर्धन सम्बन्धमा यो बजेटले सम्बोधन गर्न सकेको छैन। बजेटै कतिपय ठाउँमा बजेटै ल्याप्स भएको छ, बजेटै छैन, देखिँदैन। त्यस कारणले अब अलिकति आलोचना के भन्छ भने व्यापारीमुखी बजेट भयो भन्ने आलोचना भएको छ, कतिपय कुराहरूमा त्यस्तो देखा परेको छ। तर आधार मूलभूत रूपमा हेर्ने हो भने यो तल्लो वर्ग उत्पादनलाई जोड दिने, आर्थिक उत्पादनमा जोड दिने, त्यसलाई चाहिँ बजारीकरणको सम्बन्धमा राज्यले त्यसको निम्ति जिम्मा लिने जस्ता कुराहरू, अनि किसानहरूलाई प्रोत्साहित गर्नका निम्ति पेन्सनको भत्ताको सुरुवात गर्ने, त्यो त प्रारम्भ गर्ने भने हो, त्यो दिशामा लैजाने, संविधानले निर्देशित गरेको समाजवादको आधार तयार पार्ने भन्ने दिशामा लैजाने भनेको एकैचोटि त्यो हुन सक्दैन। किनभने
अब हेरौँ, कार्यान्वयन गर्न गाह्रो छ, बोलेर मात्रै हुँदैन। हाम्रो देशमा धेरै बजेट आयो, अहिलेसम्म कार्यान्वयनमा विकास खर्चमा धेरै पटक सरकार चुकेको छ, असफल भएको छ।
त्यसैले त कार्यान्वयन गर्नका निम्ति कार्यान्वयनमा चुनौती छ, त्यो कुरा म मान्दैछु, कार्यान्वयनमा चुनौती छ। तर प्रारम्भमा तपाईँ लक्ष्य निर्धारण गर्नु भएन भने एकैचोटि कार्यान्वयनको प्रतिफल त प्राप्त गर्न सक्नुहुन्न नि। त्यसकारण बजेट भनेको लक्षित, कता लक्षित गर्ने हो भन्ने कुराहरू मात्रै हो।
Thank you so much लिलामणिजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु।
ओके, हस्, धन्यवाद, हस्, धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।